Hello everyone, good morning, नमस्ते सम्पूर्णमा। म विजय पाण्डे। म चाहिँ अहिले छु मुसिकोट नगरपालिका वडा नम्बर 7 साँकमा अवस्थित ठुलीदहमा छु। अनि मैले चाहिँ हालिरहेको थिएँ भिडियोहरू है, फुल फुलेको, मान्छेहरू आवत जावत गरेको यहाँको दृश्य मैले नेट इन्टरनेटमा हालेको थिएँ है। अनि त्यही देखेर कतिजना आउनु भएको थियो है। अनि त्यसपछि पहिलो चरणमा यो बुकी फुलले गर्दा यो यहाँको ठुलीदहको स्वच्छ वातावरण, पर्यटकीय स्थल, शान्त वातावरण हेर्न कहाँ कहाँदेखि आउनुभएको थियो है। अनि मैले चाहिँ भिडियो बनाएको थिएँ, अनि कतिजना आउनुभयो, आउनु भएन। अनि त्यसपछि राम्रो भिडियोहरू त हालिहालेँ है। मैले चाहिँ आज नराम्रो भिडियो पनि हाल्न लागिरहेको छु, किनभने यो चाहिँ हाम्रो स्थानीय सरकारलाई ध्यान आकर्षण गराउनको लागि हो। अनि के छ भन्ने गरी यहाँ घुम्न आउनुभयो यो बुकी फुलले गर्दा, अनि यहाँ खच्चरहरू पनि थिए, गाई भैँसीहरू थिए, अनि होइन त्यसको लागि फुलहरू मेन पोइन्ट त फुलहरू हेर्नको लागि आउनुभएको थियो। फुलहरू त अस्ति असिनाले पनि लग्यो, अनि केही घुम्न आउने दर्शकहरूले पनि टिपेर लग्नुभयो है, भाँचेर लग्नुभयो। अनि त्यसपछि एक हप्ताको दिनमा यो हामी यहाँ काम गर्ने त साइडमा है, हामी काम गरेर राख्ने ठाउँमा आवजावत गर्ने घुइँचोहरू धेरै थियो। तैपनि हामीले चाहिँ अनि त्यसपछि 7-8 दिन भइसक्यो। अनि यहाँ हेर्न सक्नुहुन्छ फोहोरहरू है, पुरै यो यत्रो ठुलो छ। यो हजुरहरूले देखिरहेको भन्दा पनि उतापट्टि पनि अर्को दह छ, त्यहाँ पिकनिक सिकनिक खान आउनेको लागि घरहरू पनि व्यवस्था गरिएको छ, पानीहरू पनि व्यवस्था गरिएको छ। पानीहरू पनि सकिसकेको छ अरे है। आउने यत्रो दिनमा 4-5 हजारको मान्छेहरू आउनुहुन्छ, 4-5 हजार आवत जावत गर्नुहुन्छ। अनि एक हप्तादेखि हो है। अनि यहाँ फुलहरू पनि यस्तो छ, फुलहरू कति धेरै फुलिरहेको थियो। केही असिनाले झार्दै, केही दर्शकहरूले घुम्न आउने पर्यटकहरूले लग्नुभयो। मेन पोइन्ट के छ भन्ने कुरो हाम्रो स्थानीय सरकार, मुसिकोट नगरपालिका र हाम्रो यो मुसिकोट वडा कार्यालयको सदस्य टोलीहरूलाई के भन्न चाहन्छु भनेपछि यहाँ देख्न सक्नुहुनेछ हाम्रो टक्क यो फोहोर देख्न सक्नुहुन्छ। यो फोहोर यो पुरै देखिने यो बजारी भन्छ कि यो चौर भन्छ है, यो पुरै प्रशस्त मात्रामा ड्रोन क्लिप पनि आइरह होला। मान्छेहरूले गर्दा त्योमा फोहोरहरू नदेखिन सक्छ, त्यही भएर हामी चाहिँ अहिले मर्निङ टाइममा भिडियो बनाउँदैछौँ। अनि यहाँ हेर्न सक्नुहुन्छ जथाभावी फोहोरहरू फोहोर छ, त्यही भएर यहाँ व्यवस्थित गर्न स्थानीय सरकारको ध्यान जाओस्। हजुरहरू पनि अवश्य छिटै 1-2 दिनमै यहाँ अवलोकन गर्न आइदिनु होला।